Hello, good morning everyone. So मैले चाहिँ आज मेरो घरको डेकोरेसन देखाउन लागेको छु। मैले तपाईँहरूलाई भनेको थिएँ नि त, अङ्कलहरू हुनुहुन्छ काठको काम गर्ने, जस्तै यो देख्न सक्नुहुनेछ दराज उहाँले बनाउनु भएको। अनि यता रहेको छ किताब राख्ने र्याक। अनि यहाँ माथि देख्न सक्नुहुनेछ, माथि काठ ठोक्नु भएको छ, सिलिङ ठोक्नु भएको छ उहाँले। अनि यो रहेको छ खाट, यो खाट पनि उहाँले नै बनाउनु भएको हो। यो चाहिँ सेट भइसक्यो, सुत्नलाई रेडी बनाइसकेँ। अनि यता रहेको छ यो ढोका, यो ढोका नै उहाँहरूले नै बनाउनु भएको हो। डिजाइन एकदमै राम्रो छ, कति हेर्दा पनि एकदमै राम्रो छ। यो रङ चाहिँ दाइले लगाउनु भएको। यो चाहिँ ढोकाको यसरी झ्यालको बाहिरपट्टि रहेको छ। यहाँ चाहिँ सिसा हालेको छ, कति राम्रो देखाएको छ, देख्न सक्नुहुनेछ। अनि यो रहेको छ कुखुरा राख्ने खोर, यहाँ चाहिँ कुखुरा सेट भइसक्यो। अनि यो पनि उहाँले बनाउनु भएको यो पिल्टर। अनि यो चाहिँ टिभी राख्ने टेबल। अनि यो भाँडा राख्ने र्याक, यसमा चाहिँ रङ नभएर लगाउन पाएन, अझै यहाँ बाँकी नै छ यो बनाउन चाहिँ। त्यहाँ माथि त्यस्तो डन्डीहरू राख्न बाँकी नै छ, त्यो चाहिँ अलिक पछि बनाउनुहुन्छ। अनि यो रहेको छ भर्याङ, यो भर्याङ पनि एकदमै राम्रो छ। अनि यो रहेको छ एउटा भुइँ टेबल, यो चाहिँ भुइँमा बसेर खाना खाने टेबल रहेको छ। अनि यो चाहिँ रहेको छ जुत्ताहरू राख्ने र्याक, देख्न सक्नुहुन्छ कति राम्रो छ। यसमा चाहिँ रङहरू नभएर यत्तिकै छोडेको छु, यत्तिकै छ। उहाँहरूले बनाउनु भएको हरेक सामान चाहिँ एकदमै राम्रो छ। सो मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्टमा भन्नुहोला। अनि मेरो भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला है त। ओके, बाई बाई। अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है त। राम्रोसँग मनाउनु होला, सङ्क्रान्ति आउँदैछ। तपाईँहरूको तरुल पिँडालु सर्खण्डहरू खन्नुभयो कि भएन? मेरो चाहिँ खनेको छ, सो त्यो भिडियो चाहिँ म अर्को भागमा हाल्नेछु है त।